कोन्निचिवा, हेलो सबैजनालाई नमस्ते। हामी चाहिँ आज खान्जी पढ्नेछौँ, हानासुको खान्जी। हानासुको खान्जी पढ्नुहुन्छ। हानासुको खान्जी स्पिक है, हानासु भनेको स्पिक। हानासुको खान्जीमा हेर्नुहोस्, यहाँ चाहिँ दुईटा खान्जी छ। हानासुको खान्जीमा दुईटा खान्जी छ। यो लेफ्ट साइडलाई यु भन्छ, यु भनेको भन्नु, र यो राइट साइडको खान्जी चाहिँ सीता हो। हुन चाहिँ हाम्रो यो सीता भनेको N5 मा त तपाईहरुको इमेज के हुन्छ, तलको खान्जी चाहिँ पढ्नु भएको छ हैन। सीता भने कस्तो थियो त, यो सीता हो, हामीले तलको खान्जी पढ्छौँ। तर यो सीता भनेको अब हानासुमा किन तल आउँछ हैन र? सो हानासुको खान्जीमा किन आएको छ भने हामी चाहिँ बोल्दा चाहिँ के गर्छौँ त, जिब्रोको युज गर्छौँ। सो त्यही भएर यो खान्जी हानासुको खान्जीमा मिक्स के भयो त, दुईटा खान्जी मिक्स भएर you plus Sita आएछ। यो सीता भनेको तल खान्जी थियो, यो सीता भनेको जिब्रो, यो सीता भनेको जिब्रो र यु भनेको भन्नु, टेल भन्छ है। सो यो एउटा खान्जी पढ्नुभयो भने कतिवटा खान्जी पढ्नुभयो, हानासु पढ्नुभयो, यो यु पनि रिभिजन भयो तपाईहरुको, र राइट साइड जिब्रोको खान्जी पनि रिभिजन भयो। सो एउटा खान्जी पढ्दा चाहिँ हामीले दुईटा, कहिलेकाहीँ तीनटा खान्जी पनि पढ्न सक्छौँ। तपाईहरु डेली बानी चाहिँ के बसाल्ने भने पाँचवटा खान्जी डेली रेगुलर पढ्नुहुन्छ भने चाहिँ मजाले एक महिनामा त जसरी पनि 100 खान्जी त मजाले पढ्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ, तर रेगुलर पढ्नु होला। ल यस्तै यस्तै खान्जीको लागि तपाईहरु मलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।